यहाँको आफ्नो कर्तव्यबाट जुन अनुवाद जुन साहित्य छ, पूर्वीय वाङ्मयको अनुवाद साहित्यमा यहाँको एउटा अटल योगदान रहेको देखिन्छ। यहाँबाट यहाँले धर्मप्रतिको आफ्नो दृष्टिकोण चाहिँ कस्तो पाउनुभयो?
धर्म अब सबै अरूले के भन्छन् कसो गर्छन् त्यो एउटा कुरो हो, होइन?
हजुर।
स्वधर्मे निधनम श्रेय परधर्मो भयावह भनेर एक ठाउँमा गीतामा लेखेको छ नि। आफ्नो धर्ममै मर्नु चाहिँ श्रेयस्कर हो, अर्काको धर्म भयानक हुन्छ भनेर लेखेको छ त्यहाँ। त्यो चाहिँ हरेक व्यक्तिको आफ्नो धर्म हुन्छ अरे। मैले बुझ्दाखेरि धर्म भन्ने शब्द चाहिँ कर्तव्यसँग जोडेर हेर्छु। टुप्पी पाल्नु, टिको लाउनु, चन्दन के भन्छ रुद्राक्ष मालासाला लगाउनु, के अरे पहेँलो लुगा लाएर हिँड्नु अथवा त्यसरी आवरणले देखावटी हुनु, त्यो एउटा धर्मको पाटो होला जसले उसलाई त्यसलाई स्वीकार गर्नुहुन्छ, त्यस बुझ्नु भएको छ, त्यो उहाँहरूले भन्ने कुरो हो। मैले बुझ्दाखेरिको धर्म के हो त भन्दा, म कुनै बेला केटाकेटी थिएँ, बाआमाले पढ्दा पढ भन्यो भने पुर्क त्यसलाई मानेर पढ्नु, त्यो मेरो धर्म थियो। पढ्दा पढ्दै म बितेँ, के अरे सकिन्थेँ भनेदेखि फलाना छोरो पढ्दा पढ्दै मऱ्यो भन्थे, कसैले बदनाम गर्ने थिएन। अलि पछि तन्नेरी भएँ, श्रीमती जुटाउने रहर लाग्यो, सँगै बसेपछि झगडा नगरिकन बाँच्नुपर्छ, छोराछोरी जतिवटा जन्मन्छन् तिनीहरूलाई झगडा नगरिकन मिलेर सहयोगी बनेर हुर्काउनुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ भन्ने बुझ्नमा आयो।
हजुर।
सायद मेरो धर्म त्यही नै हो। अब अहिले एक दुईवटा स्कुलमा एक दुई घन्टा दुई चार घन्टा पढ्ने पढाउने गर्छु, त्यहाँ केटाकेटीले बुझ्ने गरी मैले भनिदिनुपर्छ, व्यावहारिक हुन सिकाउनुपर्छ भन्छु। मेरो धर्म त्यही हो। मैले आफूले जानेको कुरो अर्काले पनि थाहा पाओस्। म भन्दिनँ जसरी स्वतन्त्र छु, मैले भनेको कुरो मान्न र नमान्न ऊ पनि स्वतन्त्र छ। ऊप्रति मैले जिद्दी र पूर्वाग्रह पनि राख्न हुन्न, आग्रह दुराग्रह पनि गर्न हुन्न। आफ्नो कुरो अरूसँग सेयर गर्ने भनिन्छ नि, बाँड्नुपर्छ, अरूको कुरो सुन्नुपर्छ, जानेको काम गर्नुपर्छ भने जस्तो मलाई धर्म त्यही नै हो जस्तो लाग्छ। स्वधर्मै निधनम श्रेय भन्नुको अर्थ मानवीय हकमा त्यही हो। तर धर्म सबैको हुन्छ। दाउराको आफ्नो धर्म छ, त्यो बल्ने धर्म हो। पानीको आफ्नो धर्म छ, त्यो निभाउने धर्म हो। पानीले निभाउन सकेन भने त्यसको धर्म रहेन, दाउरो बल्न सकेन या फर्निचर बन्न सकेन भने त्यसको धर्म रहेन। त्यसकारणले केवल मान्छेको मात्रै धर्म हुन्छ भन्ने पक्षमा म छैन। सबैको आफ्नो तोकिएको प्रकृति निश्चित एउटा जुन दायित्व छ, त्यो दायित्व वहन नै धर्म हो, मलाई त्यो लाग्छ।
भनेपछि यहाँले वेदको अध्ययन गरेर यो कुरा निकाल्नुभयो कि आफ्नो आफ्नै दृष्टिकोण वेदमा यही कुरा छ धर्म?
वेदमा यो कुरो लेखेको छ होइन, धेरैतिर पढ्दै जाँदा पढ्दै जाँदा किताबका पाना पढ्नु एउटा अर्काको विचार बुझ्नु हो, तर किताबका पानासँग आफ्नो जीवनको जीवनचर्या व्यवहारलाई तादात्म्य गरेर हेर्दाखेरि जहाँनिर चाहिँ फिट हुन्छ, मेल खान्छ, मसँग अर्को रिसाउँदैन या अर्कासँग मैले रिसाउनु पर्दैन, त्यो जब दुई पक्षको विचार मिल्यो नि, त्यसलाई मैले यो अहिले सारांशको रूपमा बताएको हुँ।
हजुर। ए
किनभने मनुस्मृतिमा धृति क्षमा दमोस्तेय शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमत क्रोधो दशकम धर्मलक्षणम भनिएको छ होइन।
हजुर, दशकता लक्षण
अब हो त्यो दशकम धर्म लक्षणमका आधारमा हेर्ने हो भने चोरियो भने मुसलमानको पनि चित्त दुख्छ, क्रिस्चियनको पनि चित्त दुख्छ, लुटियो भने उसलाई पनि चित्त बुझ्दैन, अर्काले हेप्यो भने उनीहरू पनि मन पराउँदैन, म पनि मन पराउँदिनँ भने लुट्नु, चोर्नु, ढाँट्नु, अर्कामाथि अन्याय गर्नु अर्को जुनसुकै धर्मकोमा भनेर आज हामीले भनेको होस्, ऊ पनि चित्त बुझाउँदैन, म पनि चित्त बुझाउँदिनँ भने उसको र मेरो साझा धर्म एउटा पनि हुँदो रहेछ। अर्थात् भावनात्मक धर्म, भावनात्मक रूपमा मानिसमाथि बलात्कार नगर्नु, त्यो नै मान्छेको एउटा मानवीय धर्म हो। र त्यहाँदेखि यतापट्टि चाहिँ उसका जीवनमा परिवार, समाज, राष्ट्रप्रति जे कर्तव्यहरू छन् सकेको त्यसलाई निर्वाह गर्नु हो।
त्यो यहाँको दृष्टिकोण।
हजुर,
वेदमा चाहिँ ठ्याक्कै के रहेछ त धर्म भनेको?
वेदमा धर्म भनेर चाहिँ भनिएको चाहिँ छैन, तर वेदोखिलो धर्म मूलम भनिन्छ नि, वेद नै सम्पूर्ण धर्महरूको मूल हो भन्ने त्यसको अर्थ लाग्छ।
के कसरी परिभाषा? हजुर हजुर, वेद।
वेद शब्दको अर्को अर्थ ज्ञान हो। जब ज्ञान र चेतना हुन्छ, ज्ञान र चेतना मानिसले पाइसकेपछि के हुन्छ भनेदेखि जसको काम जे हो त्यसलाई त्यही काममा नियुक्त गर्छ, आफ्नो काम जे हो आफू त्यही काममा नियुक्त हुन्छ। काम र कर्तव्यमा प्रयोजनमा नियुक्त गर्नु र प्रयोजनमा नियुक्त हुनु नै धर्म भन्ने त्यस के अरे वाक्यार्थको मैले अर्थ लगाउँछु व्यावहारिकतया। वेदोखिलो धर्ममूलमको चाहिँ।
हजुर। वेदमा के रहेछ? जाति विभेद अथवा यो बलि प्रथा, नारीप्रतिको दृष्टिकोण कस्तो पाउनुभयो? यो तिनवटा कुरा चाहिँ क्रमिक रूपमा भनिदिनु होला।
अब मैले छोटो रूपमा सबभन्दा पहिले नारीप्रतिको दृष्टिकोण भन्छु ल।
हजुर।
कसले कहाँबाट सुरु गर्यो, अहिले वेद पढ्न हुँदैन भने नि, तर ऋग्वेदमा हेर्दै आउँदाखेरि मन्त्रद्रष्टा ऋषि नारीहरू धेरैजना भेटिन्छन्।
हजुर।
अब उनीहरूले मन्त्र चाहिँ दर्शन गर्न हुने, चिन्तन चाहिँ विकास गर्न हुने र वेदमा त्यो चिन्तन स्थापित हुन सक्ने, अनि त्यसपछि चाहिँ पढ्न नहुने भन्छन् भनेदेखि कसले भनेको हो त्यही कुरो मान्छ समाजले भने त्यो मानोस्। मैले देख्दाखेरि चाहिँ वेद भनेको ज्ञान हो भने ज्ञान यसले लिन हुन्छ र त्यसले लिन हुन्न होइन, सबैले लिन पाइन्छ। नारीप्रतिको यति नै भने है।
हजुर।
अर्को के सोध्नु भएको थियो?
यो जुन जाति विभेद छ।
जाति विभेद। जाति ब्राह्मणस्य मुखमासित बाहु राजन्यकृतः भन्ने एउटा मन्त्र नै छ।
हजुर।
ब्राह्मण मुख थियो, अस्य भनेको यसको, यस विराट पुरुषको के अरे ब्राह्मण मुख थियो, पाखुरा क्षत्रिय भए, तिघ्रा वैश्य भए, गोडा शूद्र भए भन्ने अर्थ लाग्छ। अब विराट पुरुषका चाहिँ हजारौँ हात, हजारौँ आँखा, हजारौँ नाक मुख, हजारौँ अङ्ग प्रत्यङ्ग, हजारौँ के अरे दृष्टि चिन्तन हजारौँतिर फर्केका यस्तो यस्तो थियो भनिन्छ। अब आज खोजेर मरेर मरेर अनेक गरेर अन्वेषण गरेर, चाहे आधुनिक अनुसन्धाताले के अरे रिसर्च गर्दै जाउँ या पुराना ऋषि महर्षिले के अरे ध्यान समाधि लगाएर खोज्दै जाउँ, त्यस्तो खालको विराट पुरुष ज्यान गए भेट्छ भन्ने कुरामा म पत्यार गर्दिनँ। चार हात भएको विष्णु कसैले भेट्ला भन्ने कुरामा त्यो मलाई पत्यार छैन। चार हातको छोराछोरी कसैले जन्माएछ भने पनि अपरेसन गर्न लगिन्छ, यो बायोलोजिकल फल्ट हो भनेर म त्यो मान्छु। अब त्यो विराट पुरुष थिएन वेदले भनेको चाहिँ भन्न पनि म तयार छैन, किनभने हजार आँखा, हजार हात, हजार मुख, हजार कान, हजारवटा चाहिँ दिमाग चेतना भनेको त एउटा सिङ्गो मानवीय समाजलाई लिएको हो नि त, हजारतिर फर्केको हुँदाखेरि त्यो हजारतिर फर्केको नाना आँखा मुख अथवा जिउको चाहिँ भाग विभाग सबै हजारौँ भएको भने एउटा सिङ्गो समाज हो। यो सिङ्गो समाजको मुख अथवा प्रवक्ता ज्ञान भएपछि अभिव्यक्ति आउन सक्छ भन्ने प्रवक्ताका रूपमा जति मानिसले जिम्मेदारी निर्वाह गरे तिनीहरूलाई समाजले ब्राह्मण मान्यो। बाहुराजन्यकृत भनेको चाहिँ त्यो समाजको संरक्षा सुरक्षामा जो लागे तिनीहरू क्षत्रिय भए। त्यो समाजको भरण पोषण उताबाट ल्याऊ यतापट्टि देऊ, यताबाट लैजाऊ उतापट्टि पुर्याऊ गर्ने काममा जो लागे ती वैश्य भए। समाजमा ती तीन वर्गको कसलाई के कुन सेवाको आवश्यकता छ, ओसार पसारमा सेवामा जसले सहयोग बटायो तिनीहरू शूद्र भए। त्यति बेलाको विभाजन त्यो थियो। अब आज आएर के गरियो भनेदेखि जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भन्ने एउटा गीतामा छँदाछँदै पनि ब्राह्मणका घरमा, तत्कालीन ब्राह्मणका घरमा जो जन्मिए ती परम्पराले ब्राह्मण हुँदै आए, तत्कालीन शूद्रका घरमा जो जन्मिए तिनीहरू शूद्र हुँदै आए भनेर आज आएर जाति प्रथा यसरी कायम गरियो। कहाँदेखि कसले कसरी त्यो तिथिमिति खोज्ने खोजौँला। अब एउटा ब्राह्मणस्य मुखमासितका हिसाबले त्यो हो। अर्को एउटा म अर्थ मेरा दृष्टिले लगाउँछु त्यस मन्त्रको। त्यो विराट पुरुष हजार आँखा हजार कान हजार सोच भएको भनेको तपाईँ हामी सबै हौँ। हामी जो पनि हरेक इन्डिभिजुअल नै त्यो विराट पुरुष हो। किनभने सानो दिमाग छ, एक मानो चामलको भात खाँदाखेरि पेट अगाउँछ, तर हाम्रो सोच भनेको पृथ्वीभरिको मात्र होइन ब्रह्माण्डभरिका कुराहरू दिमागमा राख्दा पनि अटाउँदैन भने हजारवटा दिमागले हजार किसिमको सोचेका कुराहरू त्यहाँ दिमागमा अट्न सक्छ, हजार थरीका कुरा अट्न सक्छ। त्यसकारणले त्यो पुरुष तपाईँ हामी नै हौँ। हामी जब अभिव्यक्ति गर्छौँ भनेदेखि मुखमण्डल अथवा टाउको भाग हाम्रो ब्राह्मण हो। कसैले हामीलाई कुट्न आयो भनेदेखि हामी हातले छेक्छौँ, अनि त्यहाँबाट त्यसलाई चाहिँ ठेगान लगाउनु पर्यो भने तिनै हातले बजाउँछौँ। त्यस कारणले हाम्रै हात क्षत्रिय हुन्।
अब हाम्रो पेट वैश्य हो, किनभने मुखबाट लिन्छ अनि तलबाट उत्सर्जन गर्छ, ल्याउने र लाने काम वैश्यको हो भनेर जब शास्त्रमा भनिएको छ भने पेट वैश्य हो। ब्राह्मण क्षत्रिय वैश्य तिनवटैलाई बोकी बोकी हिँड्ने हाम्रै खुट्टा शूद्र हुन्। हाम्रा एकै शरीरमा पनि यी चार वर्ण छन्। र अर्को कुरो के भनेदेखि एउटै घरमा चारवटा छोरा छन् र चारवटा छोराले कोही पढ्ने पढाउने शिक्षा दीक्षाको काम गर्छ, कोही के अरे संरक्षा सुरक्षाको काम गर्छ, कोही भरण पोषणको काम गर्छ र कोही सेवाको काम गर्छ भने तिनै चार छोरा पनि ब्राह्मण क्षत्रिय वैश्य शूद्र हुन्छन् शास्त्रीय मतका अनुसार। अर्को केही एउटा प्रश्न थियो।
अर्को यो हाम्रो बलि प्रथा।
ए बलि प्रथा। बलि शब्दको अर्थ भाग हो, भाग लगाएर दिनुलाई बलि भनिन्छ।
हजुर
अब बलि प्रथामा छ्याक्क गर्ने, कतल गर्ने भन्छन् हाम्रा उतापट्टिकाले, काट्ने भन्छौँ हामी, बलि दिने भन्छौँ है।
हजुर
त्यो पशु बलि छर्लक्क पारेर काट्ने नकाट्ने भन्ने कुरो चाहिँ अब त्यसलाई गर्नुपर्छ भन्यो भने एक थरीले मार्छन्, गर्नुहुन्न भन्यो भने अर्को थरीले मार्छन्। अब आउनु पर्यो मान्छे शाकाहारी हो कि मांसाहारी हो त भन्नेमा, किनभने बलि दिँदाखेरि देवी देवता खुस हुन्छन् भनेदेखि मेरा घरमा मुसा लागे, देवी देवता रिसाए, मैले च्याप्पसँग समाएर एउटा मुसो मारिदिएर गर्थेँ भने एउटा प्राणीको हत्या गर्दा बलि हुन्छ भने त्यो मुसो मारे बलि त भयो नि।
हजुर
म मुसाको उपद्रवबाट नि सुरक्षित हुन्थेँ, प्राणी मारेर दिने काम पनि के अरे मेरो दायित्व पनि पुरा हुन्थ्यो नि। तर त्यो बलि हुँदैन अरे, हान्ने बेला चाहिँ खाना मिल्ने नै हान्नुपर्छ भन्नुको अर्थ त्यो बलि भनेको देउताको भोग होइन, आफ्नो भोग हो। त्यो आफ्नो पेट भर्ने वस्तुलाई छर्लक्क पारेर अनि बलि दिएका हुन्छन्। शास्त्रमा बलि देऊ भनेर त्यसरी लेखिएको हुन्न, भाग देऊ भनेको हुन्छ। अब के त भन्दा हामीलाई खाना खान बसेको बेला नि भूपतय स्वाहा, भुवन पतय स्वाहा, भूतानाम पतय स्वाहा भनेर हामी भाग लगाउँछौँ नि।
हजुर राजा।
भूपति भनेको हाम्रो राज्यको संरक्षा सुरक्षा जसले गरेको छ, सरकारको कर तिरेर खानुपर्छ भनेर बिहान बेलुकै हामीलाई सम्झाएको हो। भुवन पताय स्वाहा, यो धरती थाम्ने, धरतीको सृष्टि प्रक्रिया चलाउने जुन शक्ति छ त्यसलाई कहिल्यै नबिर्स, तिमी पनि त्यही सृष्टि प्रक्रियाभित्रको एउटा अंश हौ भनेर बिहान बेलुकै हामीलाई सम्झाएको छ। भूतानाम पताय स्वाहा, हाम्रो प्राणीको प्रति अथवा हाम्रो प्राणसँग जीवनसँग सम्बन्धित स्वस्थताका निमित्त पनि अलिकति अर्पण गरेर खाऊ, पुरा लोभी भएर खायो भने रोगी हुन्छौ भन्ने खालको कुरो यति मजाले सिकाएको छ। हामी होइन भूपति र भुवन त्यो भन्छौँ, त्यो अर्थ लाउँदैनौँ। बलि प्रथाका विषयमा त्यो विवादास्पद त्यो कुरालाई अहिले नगरौँ, कुनै दिन गरौँला। रह्यो कुरो मान्छे शाकाहारी हो कि मांसाहारी हो भन्ने प्रसङ्ग मैले उठाएको थिएँ नि।
हजुर।
मैले देख्दाखेरि गाई भैँसी आदि इत्यादि शाकाहारी प्राणीले घाँस खान्छन्, उनलाई प्राकृतिक रूपमा छोडिदिने, मान्छेको बन्धन छेकमा नपार्ने हो भने काँचै खान्छन्। बाघ सिंहले मांस खान्छ, त्यसले पनि झ्याप समाउँछ, काँचै खान्छ। तर मान्छे न मांसाहारी हो न शाकाहारी हो, मान्छे पाकाहारी हो, जे खान्छ त्यसले पकाएर खान्छ। त्यसकारणले मान्छेलाई अब मन लाग्छ खान्छ, मांस नै खान्छ भनेदेखि पनि मैले नखा, खान हुँदैन भनेर शत्रुता मोल्नु मात्रै छ, टेर्नेवाला छैन मान्छेले। खाऊ भनेर के अरे खाने स्वतन्त्रता दिने त आखिर म को हुँ र? मैले एउटा प्राणी बनाएर सृष्टि गरेर निकाल्न सक्दिनँ भने भएको प्राणी मासेर खाऊ भन्ने त म कोही होइन। त्यसकारणले मान्छे पशु मारेर खान भने मैले के गर्न सक्छु र?
अब यसमा म जोड्छु, मैले खास गरी हजुरको इन्डिभिजुअल भन्दा पनि वेदको चाहिँ दृष्टिकोणले के पाउनु हो भनेर।
हो, गुड। वेदमा त्यस्तो केही पनि छैन। रामायणमा केमा केमा हेर्दाखेरि यज्ञ गरे, अश्वमेध यज्ञ गरे, नरमेध यज्ञ गरे, के अरे शिकारमा गए आदि इत्यादि यस्ता प्रसङ्गहरू भेटिन्छन्। वेदमै पनि त्यस्तो शिकार खेलेको आदि इत्यादि कुराहरू भेटिन्छ भने ऋषिमुनिले शिकार खेले भन्ने चाहिँ देखिन्न, होइन?
राजा महाराजा।
राजा महाराजाले शिकार खेले भन्ने भेटिन्छ। भनेपछि राजाका लहै लहैमा लागेर बाहुनहरूले नि खायो भने के गर्नु त? रामले पिण्ड बनाएर बाउको श्राद्ध गरे अरे मृग मारेर भन्ने प्रसङ्ग छ।
त्यो यति भानुभक्तको अतिशय।